Mirror Pokhara, a complete mirror of Pokhara.
आत्मनिर्भर र स्वाभिमान आज एउटै बोली भएको छ हर नेपालीको। स्वाभिमानतालाई कायम गर्न एकजुट भएका छन् नेपालीहरू र यही एकताको फुलबारीमा फेरि एकपटक आइसकेकी छु तपाईँकै मित्र निशा पन्थी कार्यक्रम मिरर पोखरामा। दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको कार्यक्रम Mirror Pokhara, a complete mirror of a Pokhara. दर्शकबिन, यस कार्यक्रममा हामीले पोखरा र आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूको संगालो, साताको गतिविधि, कुनै पनि एउटा महत्वपूर्ण विषयमा आधारित विशेष रिपोर्ट र कुनै पनि एउटा क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएका विशेष व्यक्तित्वहरूसँगको कुराकानी, साताको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज पनि यस्तै विभिन्न सामग्रीहरूका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा लागौँ यस साताभरि भएका गतिविधिहरूतर्फ।
नेपाल मधुमेही समाज कास्कीको आयोजना र सूर्यचन्द्र विकास समाज पोखरा 5 को सह आयोजनामा गत शनिबार भएको निशुल्क मधुमेह र मृगौला सम्बन्धी रक्त परीक्षण तथा सचेतना कार्यक्रममा 402 जनाको निशुल्क मधुमेह र मृगौला सम्बन्धी रक्त परीक्षण गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै वरिष्ठ फिजिसियन डाक्टर बुद्धि बहादुर थापाले औषधि विज्ञानले अधिकांश रोगबाट मुक्तिको उपाय पत्ता लगाएकाले रोगबाट चिन्तित हुनुभन्दा पनि सचेत हुनु आवश्यक रहेको बताउनुभयो। एउटा शिविरमा 400 जना परीक्षण गर्न आउनुले मधुमेहबाट मानिसहरू आक्रान्त भएको पुष्टि हुने उल्लेख गर्दै उहाँले भविष्यमा पनि युआरएलले सामाजिक उत्तरदायित्व वहन गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। विश्व मधुमेह दिवसको अवसरमा युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्रणाली युआरएल को प्राविधिक सहयोगमा भएको शिविरका सहभागीलाई अन्य रोग सम्बन्धी रक्त परीक्षण समेत 50% छुटमा गराइएको थियो। कार्यक्रममा सूर्यचन्द्र विकास समाजका अध्यक्ष बसन्त भण्डारी, गैर सरकारी संस्था महासंघ कास्कीका अध्यक्ष गोपाल खड्का, युआरएलका अध्यक्ष चेतबहादुर गुरुङ, नेपाल रेडक्रस सोसाइटी उपशाखा पोखरा 5 का अध्यक्ष बुद्धिसागर खनाल र हेडम्ब प्रसाद कोइरालाले पनि बोल्नु भएको थियो। नेपाल मधुमेही समाज कास्कीका अध्यक्ष कृष्ण प्रसाद बरालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत उपाध्यक्ष खगेन्द्र देवी घिमिरे र सञ्चालन सूर्यचन्द्र विकास समाजका महासचिव केदार कोइरालाले गर्नुभएको थियो।
दर्शकबिन, यस साताको गतिविधि पछाडि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ विशेष रिपोर्टको। लमजुङ निवासी 25 वर्षीय रदी मियाले आफ्नै गाउँमा बसेर वनस्पतिको प्रयोग गरी बायोग्यास उत्पादन गरेका छन्। यसैमा आधारित आजको विशेष रिपोर्ट अबको क्रममा।
लमजुङ करापुटार नगरपालिका लक्ष्मी बजारका युवा वैज्ञानिक रदी मियाले वनस्पतिबाट खाना पकाउने ग्यास बनाएर सबै नेपालीलाई खुसी दिएका छन्। युवा वैज्ञानिक रदी मियाले दिएको जानकारी अनुसार गाउँमा पाइने विभिन्न सामग्री प्रयोग गरेर ग्यास उत्पादन गरेका हुन्।
डिस्टिल वाटर अनि अब एउटा बट्टा भइहाल्यो, अनि त्यहाँबाट सालधुप भइहाल्यो। सालधुप चाहिँ हामीले एक डाडु जति होइन, अनि खिर्राको चुप चाहिँ जस्तै एक डाडु जति, अनि अब आधा लिटर जति के अरे बाँसको पानी होइन, अनि आधा लिटर जति।
गाउँघरमा पाइने वनस्पति प्रयोग गरेर ग्यास उत्पादन गरेको उनले बताएका छन्। उनले दिएको जानकारी अनुसार खाना पकाउने ग्यास उत्पादन गर्दा सालधुप, बाँसको पानी लगायतका सामग्रीलाई मिसाएर ग्यास उत्पादन गरिएको हो। आफूले यी वस्तुहरूका बारेमा बुढापाका र आफ्नै बाबु आमासँग सोधेर प्रज्वलनशील पदार्थ भएको पत्ता लागेपछि यस काममा आफू सफल भएको मियाको भनाइ छ।
घरमा गएर बुवालाई सोधेँ, यो ज्वलनशील चिजहरू के के हो बुवा भनेर मैले बुवालाई सोद्धाखेरि अब हामी त पहिला त परालको गुइठो बालेर हिँडिन्थ्यो, गोबरको गुइठो बालेर हिँडिन्थ्यो, राँको बालेर हिँडिन्थ्यो। अब राँको एकदमै लामो समयसम्म बल्छ, त्यो राँकोमा के के मिसाउनु पर्छ भने भित्र गोबर हालेर बाहिरपट्टि उ गरिदियो भने त्यो 7 दिनसम्म पनि निप्दैन त्यो राँको भनेर त्यस्तो कुराहरू भन्नु। अनि अरू के के बल्छ भनेर अर्को सालधुप बल्छ, अनि त्यहाँबाट गोबर भइहाल्यो, अनि अर्को चाहिँ त्यो सुन्तलाको के अरे बोक्रो बल्छ, अनि यो सजीवनको त्यो गेडाहरू तिनीहरू पनि बल्छ भनेर यस्तो भन्नुभयो। अनि मैले तिनीहरू परीक्षण गरेँ, अनि झट्ट मेरो परीक्षणमा चाहिँ यो
सानैदेखि जिज्ञासु स्वभाव भएका रदी मिया अहिले 25 वर्षका भए। लमजुङको ईशानेश्वर 2 लक्ष्मी बजारमा बसोबास गर्दै आएका उनले विज्ञानको औपचारिक शिक्षा बिना नै काठको उड्ने पुतली, साना रोबोट, विद्युतीय एक्साभेटर, अल्ट्रालाइट लगायतका विभिन्न सामग्री निर्माण गरिसकेका छन्। वनस्पतिजन्य पदार्थको प्रयोग गरी ग्यास उत्पादन गर्न सफल मियाले पोखराका पत्रकारहरूमाझ आफ्नो खुबी प्रदर्शन गरेका छन्।
उनले उत्पादन गरेको वनस्पति ग्यासले बजारमा पाइने खाना पकाउने एलपी ग्यासले जस्तै काम गर्न सक्ने उनको दाबी छ। भारतको नाकाबन्दीपछि नेपालीहरूले भोगेको दुःखको समाधान खोज्दै गर्दा आफूले वनस्पतिबाट खाना पकाउने ग्यास उत्पादन गरेको रदी मियाले बताएका छन्।
दुःख भोगिरहेका छन्। अब म यात्रा गर्दाखेरि दुई तिनचोटि छतमा चढेर यात्रा गर्थेँ, म त छोरा मान्छे हो, त्यसरी नै अब छोरी मान्छेहरू पनि अब छतमा चढेर गर्दाखेरि अब बडो दुःख लाग्यो। त्यसपछि मैले के सोचेँ भने हाम्रो देशमा पनि त्यस्तो केही गर्न सकियो भने झनै राम्रो हुन्थ्यो। यस्तो गरिदिने, उल्टो पारिदिने कि ट्याक्कै हाम्रो देशले त्यसलाई नाकाबन्दी गरिदियोस् न, त्यस्तो भइदिए झनै राम्रो हुन्थ्यो।
मियाले आफूले गरेको काम अन्य नेपाली युवाहरूका लागि पनि प्रेरणा बन्ने र नेपालीहरूमा आत्मनिर्भर र स्वाभिमानी बन्नुपर्छ भन्ने भावनाको विकास हुने विश्वास व्यक्त गरेका छन्। मियाको यो प्रयासलाई सबैले सराहना गर्नै पर्छ।
प्राकृतिक सम्पदाले धनी हाम्रो देशमा भएका विभिन्न स्रोत र साधनलाई हामीले प्रयोग गर्न सक्ने हो भने हामी आफै आत्मनिर्भर हुन सक्थ्यौं र यदि यसतर्फ सरकारको ध्यान पुगेको भए आज हामीले यो अभाव खेप्नु पर्ने थिएन। यसैमा आधारित आजको विशेष रिपोर्ट पछाडि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। हामी ब्रेक पछाडि पुनः आउनेछौँ। हेर्दै गर्नुहोस् मिरर पोखरा। दर्शकबिन, यो ब्रेक पछाडि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ साताको कुराकानीको। यस साताको कुराकानी लिएर आउँदै हुनुहुन्छ हाम्रा मित्र जीवन सुवेदी र उहाँसँग हुनुहुन्छ अन्नपूर्ण पदयात्राका योजनाकार एवं पर्यटनविद झलक थापा। आउनुहोस् उहाँसँगको कुराकानी हेरौँ।
थापाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अहिले कसरी बित्दैछन् यहाँका दिनहरू?
यति बेला त अब भूकम्पबाट जुन पीडा पाइयो, त्यसपछि नाकाबन्दीले जुन किसिमको पीडा पाइरहेछ, त्यसैमा कसरी सहज रूपमा चाहिँ बाँच्ने होला भने त्यो बाटो खोज्दैमा बिताइरहेको छु।
हजुर हजुर। अहिले जब भूकम्प गयो त्यसपछि सरोकारवाला निकायहरूले खेल्नुपर्ने भूमिका जुन पर्यटन क्षेत्र उकास्नका लागि, त्यो भूमिकामा यहाँले यहाँ कस्तो देख्नुहुन्छ? ती भूमिका निर्वाह गर्नेहरू जो ठाउँमा बसिरहेका छन्।
म बेला बेलामा अखबार पढ्छु, सुन्छु, सबै पर्यटन व्यवसायीहरू चिन्तित छन्, सरोकारवालाहरू पनि चिन्तित छन्।
हजुर हजुर
अब यो पर्यटन फेरि कसरी बढाउने हो, यसलाई कसरी पुरानै उसमा ल्याउने हो।
हजुर
पहिला त समस्या हामीलाई थियो पर्यटन कसरी बढाउने भन्ने थियो।
हजुर
यति बेला आएर पर्यटन बढाउने होइन, यथास्थिति मात्र कसरी ल्याउने हो, अब त्यसको लागि के गर्दा हुन्छ भन्ने किसिमको कुराले मैले धेरै यो सरोकारवालाहरूले धेरै किसिमको प्रयास गरेको मैले सुनेको छु र प्रचार प्रसारमा पनि धेरै प्रयास गरिरहेका छन्।
हजुर
विदेशीहरू बोलाएर पोखरा सुरक्षित छ, रमणीय छ, जस्तोको तस्तै छ, पहिले जस्तै छ, अझ पोखरा तपाईँहरूको लागि अतिथि सत्कारको लागि अझै तयार भएर बसेको छ भन्ने किसिमको प्रयास भइरहेको चाहिँ देखेको।
हजुर। जस्तो अब हामीले पर्यटन क्षेत्रलाई उकास्नको लागि अहिले गर्नुपर्ने चाहिँ ठोस रूपमा कामहरू चाहिँ के हुन् जस्तो लाग्छ यो समयमा चाहिँ?
अब कसरी हामी अगाडि बढ्ने, अझै परिष्कृत रूपमा पर्यटन कसरी लैजाने, अझै परिभाषित रूपमा पर्यटन कसरी लैजाने।
हजुर
पर्यटन पहिला भूकम्प आउनुभन्दा अगाडि पनि पर्यटक आफै आइदिए र उनीहरूलाई कसरी सत्कार गर्ने भन्ने कुरामा हामी कति कति ठाउँमा त अलमल पनि गऱ्यौँ हामीहरूले।
हजुर हजुर
र मैले आज म पर्यटनमा मेरो संलग्नता भनेको 46 वर्ष हो। 40 वर्ष भइसक्यो म पर्यटनमा आबद्ध छु। म पर्यटन व्यवसायी, खासै पर्यटन व्यवसायी होइन म त पर्यटनबारे चिन्तन गर्छु, लेख्छु, बोल्छु, यसरी भइदियो हुन्थ्यो होला।
हजुर
मेरो मूल उद्देश्य भनेको पर्यटन भन्ने विषय परिभाषित होस्। पर्यटन टुरिस्ट पर्यटक आएपछि मात्रै ढोका खोलेर स्वागत गर्ने होइन कि आउनुभन्दा अगाडि हामीले के गर्नुपर्ने हो, आएपछि र फर्किने बेलासम्म के गर्ने हो।
हजुर
हामी पर्यटक आएको खुसी भयौँ, तर पर्यटक फर्कँदाखेरि उनीहरू खुसी भएर गयो कि गएन भनेर हामी त्यसको लेखाजोखा त्यति गरेनौँ हामीहरूले।
हजुर
म सधैँ कराउँथेँ, पर्यटक फर्किने बेलामा उनीहरूले मनभरि पोखरा, मनभरि आँखाभरि पोखरा, मनभरि नेपाल बोकाएर पठाउनु पर्ने थियो। र मुक्त कण्ठले ऊ संसारको कुनै देशबाट आएको होस्, उसले आफ्नो देशमा पुगेपछि नेपाल यति राम्रो रहेछ, नेपाल यति राम्रो रहेछ, त्यसमा पनि पोखरा यति राम्रो छ, पोखरीले यति राम्रो छ भन्ने कुराहरू त्यो कुरोले आउने पर्यटकहरू र फर्कँदाखेरि यी कुराहरू मनभरि र आँखाभरि लिएर जान सकोस्, त्यसको ग्यारेन्टी हुनु पर्यो।
हजुर हजुर
तर त्यो अक्सर हामीले गरेनौँ।
हजुर।
पर्यटक आएको मात्रै खुसी भयौँ। म सधैँ पिर गर्छु, पर्यटक आएर आउँदा खुसी हुनुभन्दा पर्यटक फर्कँदाखेरि खुसी भएर गएनन् भने त्यसले केही वर्ष मात्रै होइन, धेरै वर्ष पर्यटक नआउनु पनि सक्छ।
यहाँनिर कमजोरी चाहिँ कसको देख्नुहुन्छ तपाईँले, सरकारवाला निकायको अथवा पर्यटन व्यवसाय स्वयंको?
हामी आफै नेपाली, समग्र नेपाली, पर्यटन भन्ने विषय खालि tourist guide, hotel, travel agency, airline मात्रै होइन।
हजुर हजुर हजुर
पर्यटन भन्ने विषय नेपाली सबैले बुझ्नुपर्ने विषय हो, जुन कुरा हुन सकिरहेको छैन।
हजुर
तरकारी उमार्नेले पनि पर्यटन, म पर्यटन व्यवसायी हो भन्न सक्नुपर्ने थियो। म तरकारी उमार्दैछु पर्यटकको लागि, किन त्यो पर्यटनभित्र पैसाको मात्रै छैन, पैसा मात्र सम्बन्धित छैन त्यसमा।
हजुर
पर्यटन भनेको नेपाललाई सुन्दर ढङ्गले परिचित गराउने, सुन्दर ढङ्गले यसको आय स्रोत बढाउने, दिगो रूपमा आय स्रोत बढाउने, आउने सन्ततिको लागि पर्यटन सरल रूपमा परिभाषित भयो भने केटीकेटीदेखि नै पर्यटन भनेको त पैसा तिर्ने मात्र होइन, उनीहरूसँग पैसा मात्रै लिने होइन, उनीहरूले नेपाललाई पनि माया गरोस्। त्यो नेपाललाई माया गर्नको लागि पहिले त नेपालीले नेपाललाई माया गरेको हुनु पर्यो। म अक्सर सधैँ दोष मात्रै लगाइराख्ने बानी छ मेरो।
हजुर
हाम्रो नेपाल पहिल्यै विकास हुनुपर्ने भइसक्ने थियो, तर मुटुमा नेपाल खोइ नेपालीको। म आज पनि नेपालीको मुटुमा नेपाल देखिरहेको छैन। नाकाबन्दीपछि केही रूपमा यस्तो कुराहरू निस्किरहेछ, स्वाभिमानताको कुरा निस्किरहेछ।
हजुर
अहिले केही नेपालीहरूमा मुटुमा नेपाल राख्ने चलन आइरहेको छ। यो पहिल्यैदेखि हुनुपर्ने हो। र हामीले मुटुभरि नेपाल राख्यो भने हामीले मुटुभरि राजनीति राख्ने होइन, राजनीतिले मात्रै देश त बन्ने होइन।
हजुर
नेपाललाई माया गर्ने नेपालीले पहिला नेपालीले नेपाललाई माया गरिदिनु पर्यो, मुटुभरि नेपाल राखेर। त्यसपछि उसबाट गल्ती हुन सक्दैन।
हजुर
उता उसबाट गल्ती भएन भने टुरिस्टले नेपाल आउने जोसुकैले पनि नेपाल राम्रो, झन् नेपाली झन् राम्रो भनेर मुक्त कण्ठले प्रशंसा गर्थ्यो।
हजुर
तर त्यो कुरो हुन सकेको थिएन। अब यो नाकाबन्दीले सायद आत्मनिर्भरतातिर जाँदाखेरि स्वाभिमानताको कुरा गर्दाखेरि यो कुराहरू निस्कन्छ कि आशा छ। यो दुर्दशाले, भूकम्प र नाकाबन्दीको कारणले यो कुराहरू भइदियो भनेदेखि आत्मनिर्भरताको कुराहरू आइरहेको, स्वाभिमानताको कुरा आइरहेछ, आफ्नो देशलाई माया गर्ने कुरा आइरहेछ, देशको गौरव गर्ने कुरा आइरहेछ।
हजुर
यो कसरी बढ्ने हो भन्ने कुरा सबैमा चिन्ता आएको देख्दाखेरि म चाहिँ खुसी छु।
हजुर। जस्तो अब यो यहाँले नाकाबन्दीको प्रसङ्ग पनि उठाइहाल्नुभयो र हाम्रो देश त्यही नाकाबन्दीकै अवस्थाबाट गुज्रिराखेको पनि अवस्था छ अहिलेसम्मको अवस्थामा, र यसको प्रत्यक्ष मार चाहिँ पर्यटकहरूमा पनि परेको छ, पर्यटन व्यवसायहरूमा पनि परेको छ। र अहिले कतिपय पर्यटनसँग सम्बन्ध राख्ने विभिन्न होटल रेस्टुरेन्टहरूमा त्यहाँ ग्यासको अभाव छ, त्यहाँ चाहिँ विभिन्न इन्धनको अभाव छ, त्यसले गर्दाखेरि आएका पर्यटकहरूलाई पनि उचित तवरले सेवा पुर्याउन सकिरहेको छैन। यो अवस्था चाहिँ कसरी यसलाई झेल्नुपर्छ अथवा यसरी यसलाई चाहिँ कसरी हामीले पार पाउन सक्छौँ यस्तो समयमा चाहिँ यहाँको धारणा के हुन्छ यसमा?
हेर्नुहोस्, यहाँ आउने पर्यटकहरूलाई हाम्रो लापरवाहीलाई उनीहरूले मेनु अनुसारको खाना नपाएको भन्ने होइन, त्यो उनीहरूलाई थाहा छ।
हजुर
त्यो भारतबाट यो अघोषित नाकाबन्दीको कारणले नेपाल पेलिएको मात्रै हो, नेपाललाई भारतबाट हस्तक्षेप नै भएको भन्ने थाहा छ उनीहरूलाई।
हजुर हजुर
तर नेपाल बदलेको छैन, नेपाली बदलेको छैन, नेपालीको आतिथ्य सत्कार बदलेको छैन। यो सहज हुनासाथ नेपाल जस्तो पहिले सुन्दर थियो, नेपालीको मन जस्तो सुन्दर थियो पहिला, त्योभन्दा अझ सुन्दर हुन्छ अब।
हजुर
50औं वर्ष, 40, 45, 46 वर्षदेखिको नेपालको पर्यटन आइरहेकोमा त्यसै चलिरहेको थियो।
हजुर
टुरिस्ट आफै आए। अब टुरिस्टलाई हामीले बोलाउँदाखेरि अब तयारी भएर बोलाउनु पर्यो।
हजुर।
त्यसकारण अबको आतिथ्य सत्कारमा पनि परिमार्जित हुन्छ, त्यो अझ सुन्दर भएर आउँछ। अब आएका टुरिस्टहरूले आजभन्दा पहिले देखेको नेपालभन्दा पनि अझै सुन्दर देख्छ। यो अर्थमा कि नेपालीले आफ्नो देशलाई साँच्चैकै माया गरेको देख्छन् र नेपालीले नेपाललाई माया गरेको देख्नु भनेको उनीहरूले नेपालीले आफ्नै देशले माया गरेको भनेको उनीहरू नेपालीबाट हामी ठगिन्नौँ, उनीहरूबाट सही किसिमको सेवा पाउँछौँ हामी, हाम्रो पैसाको मूल्य बराबरको पैसा पाउँछौँ, त्योभन्दा राम्रो पनि पाउँछौँ।
हजुर।
त्यसकारण अबको पर्यटन अझै सुदृढ भएर आउँछ,
हजुर। भनेपछि यसले हामीलाई अझ यसले सम्भावनाको ढोकाहरू खोल्छ भन्न चाहनुहुन्छ यहाँले?
पक्कै खोल्छ।
हजुर।
किन यो हाम्रो आफ्नो स्वभावले, आफ्नो व्यवहारले हामीले यो अप्ठ्यारो आफैले गरेको होइन, अरूबाट लादिएको हो।
होइन। हजुर।
यो जुन अन्तर्राष्ट्रिय पार्वन सन्धि छ, यी सब कुराहरू विपरीत पनि भारतबाट जुन भइरहेको छ त्यो सधैँ नरहला, त्यसबाट उम्कने उपाय पनि निस्कनुपर्छ।
हजुर।
तर मुख्य कुरो यहाँ पर्यटनको दृष्टिकोणले भन्नुपर्दाखेरि के हो भनेदेखि नेपालीको मन अझै सुन्दर हुन्छ अब, किनभने नेपालीले नेपाललाई बिछट्टै माया गर्न सुरु गरिसकेको छ।
हजुर।
पहिले नेपालीले नेपालले त्यति माया गरेको देखिरहेको थिइनँ मैले। जुन कुरो मैले बितेका 40-45 वर्षसम्म खोइ नेपालीले नेपाल माया गरेको, खोइ मुटुभित्र नेपाल भनेको, तर हिजो आज देख्दैछु म नेपालीले मुटुभरि नेपाल राख्न प्रयास गरिरहेको छ। त्यो भइदिएको खण्डमा नेपाल सुन्दर छँदैछ।
हजुर।
अब अझै नेपालीको स्वभावले, नेपालीको व्यवहारले झन् मान्छे प्रभावित हुन सक्छ र अबको पर्यटन झन् सुन्दर हुन सक्छ भन्ने त म चाहिँ पक्का विश्वास छ मलाई।
जस्तो अब यहाँले जुन एउटा पर्यटन क्षेत्रमा पथ प्रदर्शकको काम गर्नुभयो भनौँ न, धेरै पर्यटन व्यवसायहरूलाई यहाँले बाटो देखाउनु भएको छ, त्यो बाटोमा अहिलेका पर्यटन व्यवसायहरू हिँडेको देख्नुहुन्छ कि हुँदैन तपाईँले?
ट्याक्कै भन्नुपर्दाखेरि त्यति प्रयास चाहिँ भएको होइन।
हजुर। हजुर।
पर्यटन भनेको व्यवसाय मात्रै भयो, व्यवसायमा यो सौहार्दता रहँदैन। व्यवसाय मात्रै होइन पर्यटन।
हजुर।
पर्यटनले पैसा मात्रै कमाउने होइन, पर्यटनले देशप्रति माया गर्ने मान्छेको सङ्ख्या बढाउने हो। संसारभरिको मान्छेले देशलाई माया गरिदियोस्, त्यो पक्ष पनि सबल पक्ष हो।
हजुर।
त्यो आओस्, डुङ्गा चढ्छ पैसातिर, जहाज चढ पैसातिर, होटलमा खाऊ बस पैसातिर, रेस्टुरेन्टमा खाऊ पैसातिर, त्यति मात्रै होइन।
हजुर।
यहाँबाट फर्केर जाने मान्छेले हामीले पैसा खाएको पैसा तिर्यौँ, डुङ्गा चढेको पैसा तिर्यौँ, जहाजको पैसा तिर्यौँ, गाडीको पैसा तिर्यौँ, गाइडको पैसा तिर्यौँ, होटलको पैसा तिर्यौँ, तर त्यस्तो पैसा तिर्नु त अन्त पनि थियो नि।
हजुर।
तर त्यहाँको मानिसहरूको सद्भावपूर्ण व्यवहार, हार्दिकपूर्ण व्यवहारहरू त्यसले मन जित्नुपर्छ, त्यसले मन जित्नु पर्ने हो। तर त्यति भएको मैले देखिनँ।
हजुर।
र म अहिले पनि पर्यटक आएकोमा खुसी हुनुभन्दा पर्यटक फर्कँदा खुसी भएर गएकोमा ऊ आउनुभन्दा पनि अरूलाई पठाओस्,
हजुर।
नेपाल जाऊ, पोखरा जाऊ। किनभने त्यहाँ मैले नेपालबाट के लिएर आएँ, एउटा ढुङ्गा मात्रै लिएर आएको छु।
हजुर।
किन यो ढुङ्गाले मैले आफ्नो कोठामा राखिसकेको छु, त्यसले मलाई पोखरा सम्झना गराउँछ, नेपाल सम्झना गराउँछ।
हजुर।
किन यति राम्रो व्यवहार छ नेपालीहरूको भने त्यो चाहिँ प्रस्तुत गर्नु अबको पर्यटनमा चाहिँ त्यो चाहिँ अनिवार्य रूपमा हुनुपर्छ।
हजुर।
जति हामीले दुःख पाउनु छ पाउँछौँ, पायौँ, अब आउने पर्यटकहरूले चाहिँ यस्तो नहोला भन्ने मलाई लाग्छ।
हजुर।
किनकि अब नेपालीले नेपाललाई माया गर्न थालिसकेको छ।
र अब हामी यो कार्यक्रमको साताको कुराकानीको हामी अन्तिम अन्तिम क्षणमा पनि छौँ। यहाँसँग थुप्रै कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयले हामीलाई रोकेर राखेको छ। अन्तिम भनाइ के रहन्छ दर्शकहरूको लागि?
दर्शक महानुभावहरू नमस्कार। म यहाँहरूलाई पोखराको बारेमा धेरै भन्नु जरुरत छैन, तपाईँहरूले पढि पनि रहनु भएको छ, सुन्नुभयो होला, टिभीमा देख्नुभयो होला। सुन्दर पोखरा भनेर मुक्त कण्ठले मान्छेले भनिरहेको छ। पोखरा मैले देखेको पोखरा चाहिँ मलाई किन किन मेरो घर काठमाडौँ हो, भाटभटेनी हो। म यहाँ आएर बसेको, पोखरामा आएर बसेको 46 वर्ष भयो। म पत्याउँदै पत्याउँदिनँ कि यो धरतीमा त्यस्तो राम्रो ठाउँ पनि छ जुन पोखराभन्दा राम्रो होस्।
हजुर।
म पत्याउँदै पत्याउँदिनँ, पोखराभन्दा राम्रो ठाउँ यो धरतीमा छैन। त्यसकारण आउनुहोस् एकचोटि, तर आउँदाखेरि म अक्सर नरिसाउनु होला दर्शक महानुभावहरू, पोखरा आउँदाखेरि सुन्दर मन लिएर आउनुभयो भने पोखरालाई तपाईँले जति सुन्दर भनेको तपाईँ सुन्नु भएको छ त्योभन्दा राम्रो सुन्दर देख्नुहुन्छ। किनभने सुन्दर मन लिएर तपाईँ बगैँचामा जानुभयो भने सुन्दर फुल देख्नुहुन्छ, कुरूप मन लिएर जानुभयो भने त्यो फुल राम्रो फुल पनि देख्नुहुन्न।
हजुर
त्यसकारण पोखरा आउँदाखेरि मनै सुन्दर लिएर आउनुहोस्, त्यसपछि तपाईँको हेराइ सुन्दर हुन्छ। अनि एउटा मृदुभाषीले पोखराको बारेमा राम्रो बोलिरहेको भन्दा पनि, उसले बोलेको भन्दा पनि, कसैले राम्रो खिचेको फोटो हेर्नुभन्दा पनि तपाईँको मन सुन्दर छ भने पोखरालाई झनै सुन्दर देख्नुहुन्छ।
हजुर
त्यसकारण मेरो अनुरोध छ, पोखरा आइदिनुहोस्, एकचोटि पोखरा आइदिनुहोस्, तर पटक पटक आउने गरी एकचोटि आफै आइदिनुहोस्, एकचोटि साथीलाई ल्याइदिनुहोस्, एकचोटि भेटे जति सबैलाई पोखरा जान भनिदिनुहोस्।
हजुर हुन्छ, हामीलाई समय दिनुभएकोमा यहाँको यो महत्त्वपूर्ण समय र यहाँको यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्यटनविद झलक थापा। पर्यटन क्षेत्रमा उहाँले गर्नुभएका योगदानहरू अत्यन्तै रहेका छन्, सराहनीय पनि रहेका छन् र पोखरेलीहरूले अत्यन्तै सम्झने र गर्व गर्न लायक एकजना व्यक्तित्व झलक थापाज्यूसँगको यो कुराकानी आजको लागि यहीँ बिट मार्छु। हवस् त, नमस्ते।
दर्शकबिन, नाकाबन्दीको चुनौतीले उठाएको आत्मनिर्भर र स्वाभिमानको आवाजका कारणले पर्यटकीय क्षेत्र अझै बलियो र राम्रो हुन सक्छ भन्ने हामीले यस कुराकानी मार्फत बुझ्न सक्छौँ। दर्शकबिन, यस साताको कुराकानी लगतै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको एपिसोडमा हामीले तपाईँलाई यस साताभरि भएका गतिविधिहरू, साताको गतिविधि, वनस्पतिबाट उत्पादन भएको बायोग्यासमा आधारित विशेष रिपोर्ट र अन्नपूर्ण पदयात्राका योजनाकार एवं पर्यटनविद झलक थापासँगको साताको कुराकानी प्रस्तुत गर्यौं। यदि तपाईँ पनि आफ्नो या आफ्नो आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई यस कार्यक्रममा समावेश गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आगामी हप्ता बिल्कुलै नयाँ एपिसोडको साथ पुनः उपस्थित हुने बाचा गर्दै यस एपिसोडबाट म निशा लगायत मिरर पोखराका इन्टायर टिम बिदा माग्छौँ। नमस्कार, तपाईँको समय शुभ रहोस्।